आर्थिक वर्ष 2071-72 मा 2,02,828 नेपाली कामदार रोजगारीको खोजीमा मलेसिया गएका थिए। नेपाल जस्तै हावापानी मिल्ने र भित्री कामका कारण पहिलो रोजाइ बनेको मलेसिया गत आर्थिक वर्ष 72-73 मा भने जम्मा 60,979 नेपाली मलेसिया उडे र पहिलोबाट तेस्रो गन्तव्य बन्न पुग्यो मलेसिया। मलेसिया सहित खाडी मुलुक जाने कामदारले विदेशिने नाममा बढी शुल्क तिर्नु परेको गुनासो बढेपछि सरकारले न्यून लागतमा नेपाली कामदार पठाउने भन्दै फ्री भिसा फ्री टिकटको निर्णय लागू गर्यो गत वर्षदेखि। तर सरकारी निर्णयकै कारण मलेसियाबाट आउने माग घटेको, जसका कारण मलेसिया जाने कामदारको संख्यामा भारी गिरावट आएको वैदेशिक रोजगार व्यवसायीहरूले बताइरहेका बेला पछिल्लो समय फेरि मलेसिया जाने कामदारसँग थप अतिरिक्त शुल्क लिन विभिन्न संस्था खडा गरिएका छन्। मलेसिया जाने निश्चित नभए पनि एउटा नेपालीले मलेसिया जाने प्रक्रिया पूरा गर्न मात्र 18,000 तिर्नुपर्छ। न्यून लागतमा आफ्ना नागरिक विदेशी हुन् भनेर फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन ल्याएको सरकारले भनिरहँदा आज मलेसिया जाने कामदारले प्रक्रिया पूरा गर्ने 18,000 तिर्न बाध्य हुँदा वैदेशिक रोजगार व्यवसायीहरूले भने सरकार किन मौन बसेको भनी प्रतिप्रश्न गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकाल।
एकातिर 10,000 भनेर भनिरहेको छ सरकार, अर्कोतिर एउटा कुनै पनि नेपाली युवा अहिले मलेसिया जानु पर्यो भने उसको खर्च मात्रै 24-25 हजार रुपियाँ लाग्छ। ल, 25,000को हाराहारीमा उसको खर्च लाग्छ। अब मेनपावर एजेन्सीलाई 10,000 ले भन्छ, जाने मान्छेको चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्दा 25,000 खर्च लाग्छ। भनेपछि तपाईँले आफै भन्नुहोस्, यो हास्यास्पद कुरा, यो विरोधाभासपूर्ण कुरा। अब सरकारले यो कुराको ध्यानै दिँदैन। अनि 10,000 एजेन्सीलाई लियो भने 25,000 त्यसको प्रक्रिया पुरा गर्दाखेरि खर्च लाग्ने। अनि भनेपछि यो व्यवसायमा विकृति आउँछ कि आउँदैन, विसङ्गति हुन्छ कि हुन्न? र यसलाई सुधार्नु पऱ्यो कि परेन? यसको सबै कि त यावत कुराहरू सिन्डिकेटहरू खारेज गर्नु पर्यो। त्यसपछि सेवा शुल्क कति लिने, के गर्ने, तपाईँको अहिले वैज्ञानिक हिसाबले त्यसलाई चाहिँ एनालाइसिस गरेर त्यसका बारेमा पुनरावलोकन गर्नु पर्यो, त्यसलाई चाहिँ त्यस्तो किसिमको निर्णय गर्नु पर्यो र एक किसिमको चाहिँ वैज्ञानिक किसिमको निर्णय गरिसकेपछि त्यसलाई अनुगमन गरेर त्यसलाई कडाइका साथ लागू गराउने कुरामा हामी पनि लाग्छौँ, सहयोग गर्छौँ सरकारलाई भनेर हामीले भनिरहेछौँ। अब सरकारले सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन।
यस्ता सिन्डिकेटका विषयमा सरकारलाई जानकारी गराउँदा पनि सरकार संवेदनशील नभएको संघका अध्यक्ष ढकालको भनाइ छ।
हामीले व्यापक यसको विरोध गऱ्यौँ। हामीले अब हाम्रो लाइन मिनिस्ट्री श्रम तथा रोजगार मन्त्रालय हो, रोजगार मन्त्रालयको मन्त्री सचिवलाई गएर ध्यान आकर्षण गराइसक्यौँ। यो विदेश जाने कामदारसँग चाहिँ अनावश्यक रूपमा शुल्क असुल उपर गर्नका लागि विभिन्न सिन्डिकेटहरू खडा भएको छन्, यिनीहरूलाई तुरन्त बन्द गराउनुहोस् भनेर भनिसक्यौँ, ज्ञापन पत्र दियौँ। यो लागू गर्नुभन्दा अगाडि नै हामीले गएर यसलाई तुरन्त रोक्नुहोस् भनेर भन्यौँ। तर सरकार संवेदनशील हुन्न किन?
मलेसिया सरकारको नियम भन्दै 700 मा हुँदै आएको भिसाको काम थप 3200 थपेर 3900 पुर्याइयो 2070 सालमा। मलेसियाको भिसा लगाउन 3900 लिने गरिएको भए पनि राहदानीमा भने भिसा शुल्क 700 रुपियाँ नै भनेर लेखिन्छ अझै पनि। त्यस्तै गत वर्षदेखि बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्न 4500 लिन थालियो। बायोमेट्रिक स्वास्थ्य परीक्षण लागू भएको केही समयपछि प्रोसेसिङका नाममा बायोमेट्रिक गर्नुभन्दा पहिले 3200 लिन थालियो, जसलाई माइग्राम्स भनियो। त्यसपछि गत सेप्टेम्बर 15बाट इमिग्रेसन सेक्युरिटी सिस्टम लागू गरियो, जस बापत 3200 लिन थालियो। सोही मितिबाट मलेसिया जाने कामदारको राहदानी सङ्कलन गर्ने नाममा वान स्टप सेन्टर OSC लागू गरियो, जसले राहदानी सङ्कलन गरेर नेपाल स्थित मलेसियन दूतावास पुर्याएको मात्र 2800 लिन्छ। तर ऊ मलेसिया उड्ने निश्चित छैन। अझ निश्चित भएपछिका बाँकी शुल्क त छँदैछन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष बलबहादुर तामाङ यसलाई केही पहुँचवालाको आडमा रातारात धनी हुन खोज्ने र नेपाली पैसा हङकङ पठाउने प्रपञ्च भनी टिप्पणी गर्छन्।
मलेसियाको रोजगार यस्तो अवस्थामा पुग्यो कि अब मलेसियाको एउटा माग नै ल्याउनका निम्ति धेरै आउटसोर्सिङ कम्पनीहरू, लेयरहरू खडा गरेर एउटा रोजगारमा जाने व्यक्तिहरूलाई लुट्नका निम्ति त्यहाँको सरकारले पठाएको एउटा दूतको रूपमा मैले के भन्छु भन्दा त्यहाँको मान्छेहरू आफ्नो व्यक्तिगत भ्रष्टाचार गर्नका निम्ति नेपालमा सजिलो कमाएर यहाँबाट हङकङ पैसा पठाउनको निम्ति ल्याएको एउटा प्रपञ्च हो।
यदि यस्तै स्थिति अझै केही समय कायम रहे मलेसिया रोजगारी सङ्कटग्रस्त बन्ने पूर्व अध्यक्ष तामाङको भनाइ छ।
मलेसियाको अवस्था यही रहिरह्यो भने उता तपाईँको माग पनि आउने अवस्था कम, त्यस्तै गरेर तपाईँको विभिन्न इक्विपमेन्टहरू राखेर चाहिँ मान्छे ठग्ने काम गरिरह्यो भने यो मलेसियाको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्ने अवस्था देखिन्छ।
यति पैसा लिने यो हामीले निर्धारण गरेको विषय पनि होइन।
तपाईँले बुझ्न सक्नुहुन्छ, मलेसिया सरकारबाट चाहिँ निर्णय भएर आउँदा यति शुल्क उठाउने, त्यो चाहिँ भ्याटसहित यति नेपालमा पहिलोचोटि हो। यसरी गर्ने अरू निकायहरू छन्। तपाईँ अहिले युके जानु पऱ्यो भने सेक्युरिटी क्लियरेन्स दिनुपर्छ, यहीँ अगाडि पर अफिस छ होइन। यी सबै तपाईँको चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ आफ्नो ढङ्ग अहिले फर्स्ट टाइम हो कि भ्याटसहित चाहिँ भ्याटमा दर्ता भएर चाहिँ हामीले 3200 जति उठाएको छौँ, भ्याट बिल तिर्छौँ। नेपाल सरकारको चाहिँ कम्पनीमा दर्ता भएर, निकायमा दर्ता भएर भ्याट तिरेर हामीले चाहिँ इभन कि 16 कुनै क्यान्डिडेट यदि फिर्ता भयो, रिजल्ट पास भएन, फेल भयो भने चाहिँ हामीले 1600 50% हामीले रिटर्न गर्छौँ। हेर्नुहोस्, यो हाम्रो निर्णय होइन, यो मलेसिया सरकारले नै तोकेर आएको एमाउन्ट। अब त्यसमा चाहिँ अब भोलि 10,000 खर्च गरेर फर्किँदा चाहिँ लुटेको हुन्छ कि तपाईँको अझ अहिले सुरुमै 3200 खर्च गर्दा चाहिँ ऊ जान सक्ने नसक्ने डिक्लेयर हुँदा अरू भनौँ चाहिँ ऊ हुन्छ, त्यो त तपाईँहरूले पनि बुझ्ने कुरा हो, क्यान्डिडेटले पनि बुझ्ला।
कामदारलाई थप अतिरिक्त भार थोपर्ने नियम लागू गरिएको भन्दै व्यवसायीले विरोध जनाए पनि कतिपय व्यवसायी त्यही नियमलाई मान्दै काम गरिरहेका छन्। यसलाई वैदेशिक रोजगार व्यवसायीको दोहोरो चरित्र भनी टिप्पणी पनि गर्ने गर्छन्। हाम्रा कामदार यत्रो तिरेर जाँदैनन्, सक्दैनौँ पठाउन, बरु तिमीहरू आफ्नै देशमा खोज भनेर किन नभन्ने, अडान किन नराख्ने?
होइन, मैले सरकारलाई भनिरहेको छु, मैले भन्नुहोस् गएर कुरा राख्नुहोस् भनेर। वैदेशिक रोजगार व्यवसायको सङ्घको तर्फबाट सूचनै प्रवाह गरेर अहिले मलेसिया पठाउने साथीहरूले चाहिँ कामदार पठाउन स्थगित गर्नुहोस्, यी सिन्डिकेटहरू खारेज नभएसम्म भिसा स्टाम्पिङ नगराउनुहोस्, नेपाली कामदारहरूलाई अनावश्यक शुल्क असुल नगर्नुहोस् भनेर मैले पनि कतिपल्ट तपाईँले हेर्नुभएको छ, मैले कति सूचना प्रवाह गरेँ। अब हाम्रै साथीहरूका पनि कमी कमजोरी हतार हतारमा गएर यसरी गर्न हुन्थेन, लाग्नु पर्थ्यो, त्यो अडिग भएर बस्नु पर्थ्यो। केही हाम्रो साथीहरूको पनि कमजोरी होला, तर त्यसमा त्यो कमजोरी छ अथवा कुनै व्यवसायीले ल हतारमा गयो, कामदारसँग पैसा लियो, गयो, स्टाम्पिङ गरायो, आफ्नो ठाउँमा छ मानव, यो गर्न हुन्थेन, यो पनि गर्न नहुने काम हो। कसैले गर्यो भने सरकार के हो भन्नुहोस् न, पहिला सबभन्दा पहिला त सरकार हो नि।
लैनचौरबाट सानेवा पासपोर्ट पुर्याएको 3200 अरे, कतिसम्म लुट हो त यो?
सरकारविहीन जस्तो देखिन्छ। मलेसियाको रोजगारका निम्ति जाने कामदारलाई जसरी अहिले एउटा ठाउँबाट अर्को ठाउँमा पासपोर्ट लानको निम्ति पासपोर्ट त्यहाँ व्यवसायले जम्मा गरिदिनुपर्ने, त्यहाँबाट लानका निम्ति जसरी पैसा लिइरहेछ, यो चाहिँ लुटै हो। यो लुट गर्ने संस्थाहरूलाई नेपाल सरकारले कारवाही नगर्न सकेको देखेर मलाई त अचम्म लागेको छ। त्यस्ता ल्याउने व्यक्तिहरूलाई तत्कालीन गृहमन्त्री वामदेव गौतमले त कार्यक्रमबाट नै लगेर जेल हाल्नु भएको थियो भने आज त त्यो अवस्था पनि छैन। उहाँहरू त खुलेम खुला तपाईँको यस्तो कार्यक्रमहरू ल्याएर लुटिरहँदाखेरि पनि अहिले चाहिँ विशेष गरी तपाईँको नेपाल सरकारको तर्फबाट मलाई त प्रधानमन्त्रीज्यूले नै यसमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
मलेसिया जाने कामदारलाई थप अतिरिक्त भार पार्ने नियम विगतमा पनि सञ्चालनमा थिए, तर एकै मितिबाट आइएससी र ओएससी भन्ने संस्था खडा गरी मलेसिया जाने कामदारसँग अतिरिक्त 6000 लिन थालेपछि मलेसिया रोजगारीले चर्चा पाएको हो। श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेल उस्तै प्रकृतिका संस्था खडा गरी कामदारलाई थप व्यवहार पार्ने नियम नेपाल सरकारलाई स्वीकार्य नरहेको भनी प्रश्न पार्छन्।
इमिग्रेसन सेक्युरिटी क्लियरेन्स त्यो एउटा प्रोग्रामको लागि चाहिने 3200 रुपियाँ लाग्ने, अनि अर्को चाहिँ अनलाइन सर्भिस सेन्टर गर्ने र त्यो बापत चाहिने उनीहरूले 2800 रुपियाँ चाहिँ लिने भन्ने खालको कुराहरू आएको छ। त्यसैले दुईटा मिलाउँदाखेरि एउटा 3200 एउटा 2800, त्यसरी 6000 रुपियाँ चाहिँ नेपाली कामदारलाई थप लागत लाग्ने पर्यो। अब त्यो चाहिने पासपोर्ट सिधै दूतावासमा नबुझाएर हैन, काठमाडौँ स्थित मलेसियन दूतावासमा नबुझाएर यदि त्यस्तो सर्भिस सेन्टरमा कतै बुझाउनु पर्ने हो भने पनि पहिले नै त्यहाँ चाहिँ भिएलएन त्यहाँ लागू भएको छ। भिएलएन हामी आउनुभन्दा पहिल्यैदेखि त्यहाँ छ। 3200 रुपियाँ त्यो भिएलएन बापत तिर्छन्। त्यो भिएलएन भनेको नि भिसा प्रोसेसिङको चाहिने शुल्क हो। त्यसैले बारम्बार एकै प्रकृतिकामा यसरी किन धेरै लगाउने, त्यसले गर्दा यो मिलेन। त्यसैले नेपाली कामदारलाई थप आर्थिक व्यवहार पर्ने कुनै पनि कुराहरू हामीलाई चाहिने स्वीकार्य हुँदैन।
यता वैदेशिक रोजगार विज्ञ तथा समाजशास्त्री डाक्टर गणेश गुरुङ मलेसियामा देखिएका समस्या समाधानको निम्ति नेपाल सरकारले स्पष्ट अडान लिनुपर्ने बताउँछन्।
मलेसियाको चाहिँ हकमा चाहिँ हामीले के भन्न सक्नुपर्छ भने सरकारले यदि हाम्रो यो चाहिँ शर्तहरू यो हो र यतिका पैसा चाहिँ मतलब के भने दिनुपर्छ भने हामी कामदार पठाउन सक्दैनौँ भनेर सरकारले मतलब के भने बलियो ढङ्गले प्रस्तुत भएर यो चाहिँ मतलब नेगोसिएसनमा जानुपर्छ। होइन भने उसले चाहिँ थप चाहिँ मतलब के भने लागत चाहिँ खर्च चाहिँ बढाइरहेको छ उसले।
प्रवक्ता भुर्तेलले विगतमा जे जस्ता निर्णय भए पनि अब मलेसिया जाने कामदारलाई कुनै व्यवहार पर्नु हुँदैन भनी परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गरेको जानकारी दिए।
अब जाने नेपाली कामदारलाई पनि कुनै पनि किसिमको चाहिने अतिरिक्त व्यवहार हुने बर्डनहरू थप्न हुँदैन त्यो ढङ्गले चाहिँ कुरा गर्नुपर्छ भन्ने हामीले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत जोरदार रूपमा आग्रह गरेका छौँ।
कूटनीतिक प्रयास एउटा पत्र पठाएर मात्रै इनफ, it is enough?
No, के गर्नु जरुरी छ भने मलेसियाको लागि चाहिँ हाम्रो नेपाली एम्बेसडर त्यहाँ हुनुहुन्छ, एम्बेसी छ त्यहाँ चाहिँ बाट चाहिँ मतलब के भने हामीले तुरुन्तै पहल कदमी गर्नु पर्यो। योमा लागत बढ्यो, यो समस्या छ भनेर कूटनीतिक हामीले पहल सुरु गर्नु पर्यो। यहाँबाट प्रतिनिधिमण्डल जानु पर्दैन, त्यहीँकै एम्बेसडरलाई चाहिँ यो काम लगाएर हामीले चाहिँ मतलब के भने दुई देशको बिचको मतलब के भने जुन यो श्रम सम्झौतामा चाहिँ मतलब के भने सही गर्नु पर्यो र चाहिँ मतलब के भने प्रभावकारी ढङ्गले लागू पनि गर्नु पर्यो। त्यो नै सबभन्दा चाहिँ सर्वोत्तम उपाय हो।
मलेसिया सरकारले लागू गरेको नियम भन्दै नेपाल स्थित मलेसियन दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको आधारमा यी विभिन्न नियम लागू भएका हुन्। तर मलेसिया सरकारले लागू गरिएको भनिएको यी नियम भने नेपाल बाहेक मलेसियाले कामदार आपूर्ति गर्ने अन्य देशमा भने लागू भएको छैन। धेरै यस्ता नियम नेपालमा मात्र लागू हुनलाई बाह्य हस्तक्षेप पनि भन्ने गरिएको छ।
आफ्ना जनता दिनदहाडे ठगिरहेछन्, जनता ठगिरहेको कुरा रोक्ने कुरामा सरकार संवेदनशील नहुने कुरा चाहिँ यो आफैमा एकदम अचम्म अनौठो भइरहेछ।
यस्तै तरिकाले चल्ने हो है।
होइन, यस्तै तरिकाले चलिरहेको। मैले तपाईँलाई हेरेँ, यो देश हेर्दाखेरि यो देश कसले चलाएको छ, यहाँको नीति निर्माण कसले गर्छ, यहाँ के गर्छ, यहाँ किन यस्तो देश। अब तपाईँको मैले तपाईँलाई आफैले भने, मैले अनुभव गरिरहेको छु अहिले अझ प्रत्यक्ष रूपमा। यो मुलुक चलाएको छ कसले भन्ने कुरै मैले बुझेको छैन अहिले।
हामी अर्काको पैसामा रमाउनेतिर लाग्यौँ। नीति निर्माण गर्दाखेरि जहिले पनि तपाईँको एनजिओ आइएनजिओहरूको भज भतेरमा हामी भुल्यौँ। हाम्रो राष्ट्रलाई चाहिँ धनी बनाएर हामी धेरै तलब भविष्यमा खाने गरी हामी लागेनौँ। हाम्रो राष्ट्रलाई धनी बनाउनुपर्छ भनेर चाहिँ लागेनौँ। मात्र हामी के गर्यौँ भने अर्काको निम्ति काम गर्ने, अर्काले आज चाहिँ 5 स्टार होटलमा खुवायो भने त्यो काम गरिदिने, अथवा आफ्नो गोजीमा पर्सनल्ली भर्यो भने चाहिँ काम गर्ने वातावरण जुन बन्यो त्यसको कारणबाट समस्या आएको भन्ने लाग्छ। अहिले तपाईँले मलेसिया केही एउटा सामान्य मलेसियाको दूतावासले यहाँ अथवा अरू दूतावासले पनि कुरा गर्यो भने चाहिँ हामी निर्णय गर्नलाई हतारिन्छौँ। तपाईँले अहिले कुरा गर्नुहुने अफगानिस्तान चाहिँ तपाईँको दूतावासहरूले अहिले लबिङ गरिरहेछ, खोल्ने प्रक्रियामा गइरहेका छौँ भने त्यस्तै गरेर हाम्रो दूतावासहरू त्यहाँ गएर बस्ने मात्रै हो, त्यहाँको सरकारसँग लबिङ गर्ने काम चाहिँ गर्नै हुन्न, सक्नै हुन्न। त्यो भनेको इच्छा शक्तिको कमीबाट हो। जो कोही कोही एम्बासडर गएर राम्रो काम गर्नुभएको छ, त्यहाँ कर्मचारीले राम्रो गर्नुभएको छ, हामी डिप्लोमेट हो त्यस कारण केही कुरै गर्नु हुँदैन भनेर बस्ने काम जुन भइरहेछ। डिप्लोमेसी भनेको नै तपाईँको प्रेसर दिएर त्यहाँ चाहिँ कुरा गरेर डिप्लोमेटिक तरिकाबाट हाम्रो नेपाली जनताले पाउने सुविधाहरू राम्रो पाउनुपर्छ भन्ने हिसाबले लाग्नुपर्ने ठाउँमा लागेको छैन। यो अप्ठ्यारो पर्ने कुरा हो, त्यसलाई रोक्नुपर्छ भनेर त्यहाँको लबिङ नगर्ने कारणबाट अप्ठ्यारो छ। यो सबैमा मिले मत छ।
सरकारले फ्री भिसा फ्री टिकट लागू गरेको छ, तर त्यो व्यवहारमा लागू भएको छैन। 10,000 रुपियाँसम्म अधिकतम लिने व्यवस्था राखिएको छ। 10,000को चाहिँ रसिद दिएर 80-90 हजार रुपियाँ चाहिँ लिइराखेको छ एकातिर। अर्कोतिर चाहिँ मलेसियामा चाहिँ मतलब के भने बढ्दो छ। त्यो धेरै कारण चाहिँ नि मलेसियाको सिस्टमले चाहिँ मतलब के भने स्वास्थ्यको के को के को भनेर चाहिँ बढाइराखेको छ। त्यो चाहिँ मतलब राम्रो भइराखेको छैन। यसकारण चाहिँ हामी चाहिरहेछौँ चाहिँ जिरो कस्टमा जान, तर अर्कोतिर चाहिँ मतलब मूल्य चाहिँ लागत चाहिँ वृद्धि भएको भएछ। त्यो चाहिँ मतलब विडम्बना भइराखेको छ।
हामी कति निरीहता र साथदार छौँ त यस्तो जेसुकै गर्दा पनि सही रहने।
निरीह भन्दाखेरि त अब लेबर सेन्डिङ कन्ट्रीको नाताले कि त हामी तिम्रो मुलुकमा हामी पठाउँदै पठाउँदैनौँ भनेर हामीले भन्न सक्नु पर्यो। त्यो चाहिँ भन्न सक्ने अवस्था अहिले छैन, होइन? त्यो चाहिँ त्यसैले अब उसले हामीले यस्तो खालको सिस्टम चाहिँ इन्ट्रोड्युस गर्न गइरहेका छौँ, त्यो बापतको चाहिँ तिमीहरूले तिर्नुपर्छ भनेको अर्थमा एक नगर, यो चाहिँ राम्रो भएन, नेपाली कामदारलाई बढी मर्का पर्यो, हामी जस्तो डेभलपिङ कन्ट्री त्यो पनि लेबर सेन्डिङ कन्ट्रीलाई अप्ठ्यारो पर्यो भन्दा हामीले रिक्वेस्टसम्म गर्ने बाहेक यसलाई डिप्लोमेटिक तवरले नै यो चाहिँ समस्याको सुल्झाउनुपर्छ भन्ने हो।
हो, मलेसियाले आफ्नो देशमा काम गर्न आउने कामदारले यी यी नियम पालना गर्नुपर्छ भनेर नियम बनाउनु उसको अधिकारको कुरा हो र त्यो नियम मलेसिया जाने कामदारले मान्नुपर्छ पनि। तर अन्तर्राष्ट्रिय श्रम संगठनको नियम अनुसार कामदार आपूर्ति गर्दा विदेशी नै कामदारसँग कुनै शुल्क लिन नपाइने अन्तर्राष्ट्रिय श्रम संगठनको नियम विपरीत त्यस्ता निर्णय नेपाली कामदारलाई मात्र कसरी स्वीकार्य हुन्छ? निकास कहिलेसम्म निस्किने?
अब त्यो कहिलेसम्म निस्किने भन्ने कुरा त मैले कहाँ ट्याक्कै आजको आजै भन्न सक्छु।
कामदार आपूर्ति गर्ने कम्पनीले नै कामदार आपूर्ति गर्दा लाग्ने शुल्क तिर्नुपर्नेमा आज रोजगारी गर्न मलेसिया जाने नेपाली कामदारले रोजगारी गर्न जाने प्रक्रिया पूरा गर्नै 18,000 तिर्नु पर्दा सबै अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा नियम ओझेलमा परेका हुन्। नेपाल जस्तै हावापानी मिल्ने मलेसियाको रोजगारी सङ्कटमा पर्दा एउटा पत्र पठाएर कूटनीतिक निकास खोज्नु आफैमा पर्याप्त नरहेको जानकारहरूको बुझाइ छ। श्रम मन्त्री, स्वास्थ्य मन्त्री तथा स्वयं प्रधानमन्त्रीले नै पदभार ग्रहण गरेको केही दिनमै वैदेशिक रोजगारलाई व्यवस्थित गर्न निर्देशन दिनु र चासो राख्नु आफैमा सकारात्मक हो। तर मलेसिया रोजगारीको नाममा नेपाली कामदारमाथि परिरहेको थप आर्थिक भार न्यूनीकरण गर्न अब स्वयं प्रधानमन्त्रीले नै चासो दिनुपर्ने धेरैको भनाइ छ। कार्यक्रम रोजगारीका आवाजका लागि नारायण सत्यालका साथमा दिनेश लुइटेल, काठमाडौँ।
यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, Chinatown, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्जोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाइको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामंगल, काठमाडौँ। फोन नम्बर 014482814।
JME Remit Company, हामीबाट पठाऊ, हामीबाटै पाऊ।